Hello everyone, this is me CM Bikesh and again I'm back with the new video. आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छ र यो नयाँ भिडियो आजको बीए फर्स्ट इयर र बीएसडब्ल्यू फर्स्ट इयरको कम्पल्सरी इङ्ग्लिसको लागि छ। बीए फर्स्ट इयर र बीएसडब्ल्यू फर्स्ट इयर दुवैको कोर्स सेम छ र त्यसमाको एकदमै एउटा इम्पोर्टेन्ट च्याप्टर लिएर आएको छु र यो आजको च्याप्टर छ अ टेल भनेर छ, बीपी कोइरालाले लेखेको र त्यसलाई इङ्ग्लिसमा श्रीधर प्रसाद लोहनीले ट्रान्सलेट गरेको अ टेल भन्ने स्टोरी एकदमै इम्पोर्टेन्ट स्टोरी छ र एकदमै इन्ट्रेस्टिङ स्टोरी छ। आज त्यसको बारेमा हामी डिटेल कुरा गर्छौँ, तर टपिकमा छिर्नुभन्दा पहिला यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिदिनु भएको छ भने फेरि चाहिँ सब्सक्राइब बटन नथिच्नु होला, एकचोटि मात्रै सब्सक्राइब गर्नुपर्छ। र यदि तपाईँ कुनै पनि लेभलको क्लास 12को, ब्याचलरको कुनै लेभलको यदि तपाईँ या तपाईँको कोही साथी इष्टमित्रले यदि अनलाइन क्लास लिन चाहन्छ भने स्क्रिनमा दिएको मेरो कन्ट्याक्ट नम्बरमा कल गरेर, म्यासेज गरेर या वाट्सएपमा म्यासेज गरेर मसँग अनलाइन क्लास पनि लिन सक्नुहुन्छ। नेपालको सबभन्दा सस्तो फीमा अनलाइन क्लास स्टार्ट गर्छु र त्यसमा पनि 5 दिन पहिला फ्रीमा पढ्न पाउँछ। फ्रीमा पढेको बुझेपछि बल्ल पेमेन्ट गर्ने हो है त। ल अब फेरि हामी च्याप्टरतिर छिर्छौँ। अ टेल भन्ने स्टोरी बीपी कोइरालाले लेखेको स्टोरी हो र यसमा यसले मानव जो मोर्टल बिइङ्स छ, मोर्टल भनेको मरणशील, मोर्टल बिइङ्स छ त्यो, र गड जो इमोर्टल मानिन्छ है, भगवानलाई त अमर मानिन्छ नि त, इमोर्टल मानिन्छ, अमरणीय मानिन्छ, त्यसको बिचको कम्पेरिजन देखाउन खोजेको छ है कि कसरी मान्छेसँग पनि भगवानले ईर्ष्या गर्छ, मान्छेले भगवान बन्न नदिन गडले के के गर्छ, मतलब मान्छेको रियल लाइफको बारेमा कुरा गर्न खोजिरहेछ, मान्छेको साइकोलोजीको बारेमा कुरा गर्न खोजिरहेको छ। यो धेरै पहिलाको कुरा हो भनेर भनिरहेछ है। भन्छ this is a tale of long long ago, धेरै पहिलाको कुरा हो जति बेला मान्छे भगवानको प्रतिस्पर्धीको रूपमा थिए है। Men were in the competition to the God है, मान्छेहरू भगवानको प्रतिस्पर्धामा थिए। जति बेला भगवानलाई राक्षसहरूसँग, डेमोन्ससँग लडाइँ गर्दा जति बेला गाह्रो भइरहेको थियो त्यति बेला भगवानहरूले मान्छेको सहायता लिएको थियो। दशरथ र दधिची ऋषि जस्ता मान्छेहरूले जो ह्युमन बिइङ्स थियो, मोर्टल बिइङ्स थियो, भगवानलाई सहयोग गरेका थिए अनि बल्ल भगवानले राक्षसहरूमाथि विजय प्राप्त गर्न सकेका थिए। त्यति बेला मान्छेको शक्ति यति धेरै थियो। तर समस्या कहाँनिर आयो भने जब कुनै मान्छेले आफ्नो यो वर्ल्डली प्लेजरलाई है, यो धरतीमा भएको जुन माया मोह जुन थियो, सम्बन्धहरू थियो, त्यसलाई त्यागेर जब त्यो पिनान्सको थ्रु, पिनान्स भनेको तपस्याको थ्रु है, तपस्याको थ्रु भगवान बन्न खोज्थ्यो या भगवानको स्थानमा पुग्न खोज्थ्यो, अनि त्यति बेला भगवानहरूले के गर्थ्यो, ईर्ष्या गर्ने गर्थ्यो। र ईर्ष्या गरेर भगवानहरूले के गर्थ्यो भने त्यसको तपस्या भङ्ग गर्नलाई नाना थरीका उपायहरू निकाल्थे र त्यसमध्येको सबभन्दा उनीहरूको सबभन्दा बढी युज गर्ने, बढी उपयोगी उपाय भनेको कस्तो थियो भने समुद्रका के अरे स्वर्गका परीहरूलाई पठाउने गर्दथ्यो। स्वर्गका परीहरू जो अति सुन्दर हुने गर्थ्यो र त्यसको सुन्दरतालाई हेरेर, त्यसको जवानीलाई हेरेर मान्छेको तपस्या के हुन्छ, भङ्ग हुन्छ भनेर भगवानहरूले सोच्ने गर्दथे र साँच्चीकैमा त्यस्तो भइ पनि हाल्थ्यो र जसले गर्दा मान्छे मान्छे नै बन्न रहन्थ्यो र भगवान बन्न सक्दैनथ्यो। यो त्यति बेलाको भगवानहरूको खेल थियो। त्यही बेलाको कुरा हो, एकजना मान्छे जो गाउँमा बस्थे र उसलाई के महसुस भयो भने है, त्यो मान्छेको नाम चाहिँ स्टोरीमा दिएको छैन, यो फेरी टेल हो, स्टोरी हो, त्यही भएर नाम दिएको छैन। त्यो मान्छेले के फिल भयो भने यो गाउँमा बसेर या सहरमा बसेर भगवान बन्न सकिँदैन। यो मान्छे मान्छे बिचको जुन मोहमाया छ, नाता सम्बन्ध छ है, जुन लोभ लालच छ, यसले गर्दा मान्छे कहिले पनि भगवान बन्न सक्दैन भनेर उसलाई फिल भयो। अनि के गर्छ, he went to in the deep forest है, एकदमै घना जङ्गलमा गयो क्या, कोही नभएको, कोही आवत जावत नभएको घना जङ्गलमा गयो र उसलाई फिल भयो कि यहाँ चाहिँ म बस्दा ठिक्क हुन्छ है। नदीको किनारमा है त्यो घना जङ्गल थियो र त्यहाँनिर एउटा रुखको त्योनिर सरसफाइ गरेर अनि त्यहाँ त्यो बस्यो क्या। त्यहाँनिर मजाले त्यो नदीमा त्यो पानी बग्दाको जुन त्यो साउन्ड आउँथ्यो, आवाज आउँथ्यो, त्यो सुनेर उसको मन मस्तिष्क एकदमै शान्त हुन्थ्यो।
जङ्गलमा त्यो चराहरूको जुन आवाज आउँथ्यो, बोली सुनिन्थ्यो, त्यो गीत सुनिन्थ्यो, त्यसले गर्दा उसलाई एकदम मन मस्तिष्क एकदम शान्त हुन्थ्यो। अनि मजाले के गरेको थियो, त्यो रुखको फेदमा, रुख तल सफा गरेर बसेर अनि ध्यान गर्न थाल्यो। त्यो ध्यान गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यो दिनहरू बित्दै गयो, हप्ता बित्दै गयो, महिना बित्दै गयो, सिजनहरू बित्दै गयो। समर सिजन पछि विन्टर के अरे स्प्रिङ सिजन, स्प्रिङ सिजन पछि विन्टर सिजन, यो सिजनहरू बित्दै गयो र त्यो मान्छे तपस्यामा बसैको बसै भयो। उसलाई केही पनि थाहा थिएन, तपस्यामा लीन थियो। उसको तपस्यालाई हेरेर त्यहाँनिरको जो एनिमल्सहरू थियो, त्यहाँ लियोपार्ड्सहरू थियो है, लायन्सहरू थियो, डियर्सहरू थियो, त्यहाँ मङ्किजहरू थियो, जो त्यो जनावरहरू थियो तिनीहरू पनि त्यसको तपस्यालाई हेरेर रेस्पेक्ट गर्थ्यो र उसलाई केही पनि हार्म गरेन, हानि नोक्सानी पुर्याएन। जब त्यसको छेउमा जान्थ्यो अनि तिनीहरू गोलो गोलो घुम्थ्यो, but without creating any kind of obstacles, कुनै किसिमको अवरोध पुर्याएन। मात्र त्यो सानो सानो जुन यङ एनिमल्सहरू हुन्थ्यो, त्यो जनावरको बच्चाहरू हुन्थ्यो जसले बुझ्न सक्दैन्थ्यो, उनीहरू मात्रै उफ्रिन्थ्यो, जसले गर्दा अलि साउन्ड आउँथ्यो। अदरवाइज जो ठुलो जनावरहरू थियो तिनीहरू त्यहाँ पुग्ने बित्तिकै एकदम बिस्तारै हिँड्थ्यो। त्यहाँ कोब्राजहरू छ, सर्पहरू छ है, लायन्सहरू छ, हरिणहरू छ र सबैले उसलाई सहयोग गर्यो, कसैले उसलाई डिस्टर्ब गर्न गरेन। उसको छेउछाउको जो प्लान्ट्सहरू थियो, त्यो घाँसहरू थियो, त्यो उम्रेर ठुलो ठुलो भइसक्यो। उसको बडीमा त्यो धमिरा लागिसक्यो, पुरा त्यो धमिराले त्यो टर्मिटिसहरू के हुन्छ त लागेर पुरा माटोले आफ्नो घरहरू बनाइसक्यो। But he was still in deep penance, पुरा गहिरो तपस्यामा थियो। उसलाई केही थाहा थिएन, उसलाई फिल भइरहेको थियो कि thousands of rays are going inside him। उसले हजारौँ हजार सूर्यको प्रकाशलाई फिल गर्न सकिरहेको थियो क्या। उसको तपस्या यति स्ट्रङ भइसकेको थियो है। सोच्नुहोस् तपाईँको, उसको दाढी जुङ्गा सबै बढेर आइसकेको थियो, उसको जिउमा त्यो धमिराले घर बनाइसकेको थियो है, त्यसले कति भइसकेको थियो, खानै खाएको थिएन है। उसले आफ्नो तपस्याको सुरुको क्रममा त्यो आफूलाई त्यो तपस्यामा लाग्नको लागि उसले के गर्थ्यो, गर्मीको महिना आगो बालेर बस्दिने, जाडोको महिना पुरा एकदमै बर्फ जस्तो चिसो पानीमा घन्टौँ बस्दिने, यस्तो गरेर तपस्या स्टार्ट गरेको थियो। अहिले बस्दा बस्दै यति दिन बितिसक्यो, खाएको छैन, तर तपस्यामा एकदम लीन भइसकेको छ। उसको तपस्या यति धेरै भइसक्यो जसले गर्दा भगवानको सिंहासन हल्लिन थाल्यो क्या है। The seat of God was started getting disturbed है, भगवानको आसन हल्लिन थाल्यो उसको तपस्याले गर्दा। He was about to be God, ऊ अब भगवान हुन्छ हुन्छ जस्तो भयो क्या। अनि त्यसले गर्दा के भयो, अब भगवानहरूलाई टेन्सन भयो क्या, भगवानहरूलाई ईर्ष्या भयो कि यो धरतीमा यस्तो को मान्छे छ जसले सबै कुरालाई त्यागेर यस्तो तपस्या गर्यो, अब त त्यो भगवान बन्छ होला। अनि त्यही भएर भगवानहरूको जो राजा थियो, the king of God Indra, Indra भगवानले राजाको के अरे भगवानहरूको राजा मानिन्छ। अनि त्यो भगवानहरूको राजा इन्द्रले त्यति बेला दिमाग लगायो। अनि उसले के गर्यो, एउटा एकदमै सुन्दर कामुक एउटा परीलाई, निम्फलाई तल पठायो। त्यो निम्फ तल जब आयो अनि आएपछि उसले के गरिन् त, त्यो जति त्यो लगभग त्यो घुँडा जतिको पानी बराबरको त्यो नदीमा उठेकिन्, आफूलाई पुरा भिजाइन् चोभिन् र त्यसपछि के गरिन् त, ऊ नदीमा त्यो आफ्नो कपाल भिजाएर अनि यसरी टाउको तल गरेर र यसरी तल त्यो निहुरेको थियो, जसले गर्दा उसको जो ब्रेस्ट हुन्छ, छाती जुन हुन्छ होइन, त्यो आधा देखिन्थ्यो। यस्तो तरिकाको पोइन्टेड तलकोतिर डाउनवर्डतिर देखिन्थ्यो, जसले गर्दा कोही पनि यदि पुरुष मान्छे हेऱ्यो भने सेक्सुअली एट्र्याक्ट हुन सक्छ। Oh that in that kind of position, त्यस्तो पोजिसनमा त्यो निम्फ त्यहाँनिर पानीमा, त्यो नदीमा पानीमा यसरी निहुरेर बसेको थियो। She was bending like that, त्यस्तो तरिकाले त्यो निहुरेको पोजिसनमा थिइन्। र ठ्याक्कै त्यही बेला त्यो जो तपस्या गरिरहेको मान्छे थियो त्यसको आँखा खोल्यो र उसले आँखा उसको खुल्ने बित्तिकै he could not see anything. He did not see anything. He did not see the grass, the plants grow there. त्यहाँनिर त्यो घाँसहरू, त्यो झारपातहरू बढेको उसले हेरेन। उसको जिउमा भएको धमिराको घर उसले देखेन, त्यो एनिमल्सलाई देखेन। उसको भित्र जुन एउटा फिलिङ्स थियो कि उसले हजारौँ त्यो सूर्यको प्रकाशहरूलाई उसले फिल गरिरहेछ, त्यसलाई त्यसले महसुस गरेन। उसको आँखा खुल्ने बित्तिकै पहिलोचोटि कहाँ गयो त, त्यो जुन स्वर्गकी परी जो नदीमा यसरी निहुरेर बसेकी थिइन् र उसको जसको त्यो ब्रेस्ट देखिरहेको थियो उसको ध्यान त्यहाँ गयो। And he was attracted sexually to her, र ऊप्रति एट्र्याक्टेड भयो र एट्र्याक्ट भएपछि उसको ध्यान के भयो त? भङ्ग भयो, उसको तपस्या भङ्ग भयो। र त्यसपछि त्यो मान्छे के भयो त? अब त्यो परीसँग बस्न थाल्यो, त्यो परीसँग बिहे गरिहाल्यो है, बिहे गरिहाल्यो। अब यत्रो दिनको तपस्या उसको के भयो त? सबै हराएर गयो। उसले त्यो जुन एक्स्ट्यासी फिल गरिरहेको थियो, जुन आनन्द फिल गरेको थियो तपस्याले, त्यो आनन्दहरू सबै गयो। अब त्यो परीलाई हेरेपछि त्यो आनन्दहरूलाई आयो क्या, त्यो सारा त्यो कुराहरू सकियो, त्यो परीलाई हेरेर त्यसलाई त्यो आनन्द फिल भयो। मतलब त्यो यो ह्युमन नेचर हो कि एट्र्याक्ट भइहाल्छ। त्यसपछि त्यही बेला राजा महाराजाहरूलाई यो कुरा थाहा भयो कि जङ्गलमा एउटा मान्छेले यस्तो तपस्या गरिरहेको छ, भगवान बन्न लागेको छ। अनि त्यो राजाहरू यसलाई भेट्नको लागि जब आउँछ अनि हेर्छ कि साला यो त भर्खरको एउटा यङ केटीसँग यो ऋषिले बिहे पो गरेको छ त, त्यो हेर्छ। त्यसपछि त्यो ऋषिले के गर्छ, त्यो मान्छेले गाउँ जान्छ, गाउँमा गएर एउटा घर बनाउँछ, त्यहाँ उसले गाईबस्तु पाल्छ, बाख्रा पाल्छ, खेतीबारी गर्छ र त्यो नर्मल मान्छेको जस्तो जीवन बिताउन थाल्छ। उसले आफ्नो छिमेकीहरूलाई परेको बेला सहयोग गर्छ, दयामाया गर्छ, सब कुरा गर्छ, नर्मल मान्छे जस्तो बस्न थाल्छ। उसको दुईटा बच्चा, दुईटा छोराहरू जन्मिन्छन्। तर उसले गाउँले मान्छेलाई जति सहयोग गरे पनि, जे गरे पनि, जब जब छिमेकीहरूले उसलाई हेर्छ, उसको बुढीलाई हेर्छ, अनि उनीहरूले जहिले पनि कुरा काट्छ कि यो ऋषिको तपस्या भङ्ग गर्ने आइमा यही हुन्, यसैले यसको तपस्या भङ्ग गरिदिएको हो। यो ऋषि कहाँ पुग्नुपर्ने, कहाँ जानुपर्ने, के बन्नुपर्ने, के यो आइमाईको चक्करमा परेर सबै नाश गर्यो भनेर मान्छेहरूले उसको बारेमा कुरा काट्ने गर्थ्यो। They did not forgive him, उसलाई कहिले पनि क्षमा गरेन आफ्नो मनदेखि। यस्तो कन्डिसन थियो। भनेपछि त्यो मान्छे जति तपस्या गरे पनि आखिरमा ह्युमन नेचर छ, जसले गर्दा ऊ के भयो त? यहीँको यहीँ बस्यो। यति हो स्टोरी अ टेल भनेर। एकदमै सजिलो स्टोरी छ। र बीपी कोइरालाको जति पनि स्टोरी तपाईँहरूले नेपालीमा पढ्नु पर्नुभयो होला, त्यसमा साइकोलोजीको कुराहरू, सेक्सको कुराहरू दिएको हुन्छ र एक्ज्याक्टली यसमा ह्युमन साइकोलोजीको कुरा दिएको छ, त्यही छ। तपाईँलाई यो स्टोरी कस्तो लागेको छ है, तपाईँ कमेन्टमा लेखेर बताउनु नबिर्सिनु होला। तपाईँको नेगेटिभ कमेन्ट हुनसक्छ, पोजिटिभ कमेन्ट्स हुनसक्छ। I do accept all of your comments, whether they are negative or positive, that doesn't matter. तर कमेन्ट गर्नुहोला। यदि भिडियो मन परेको छ भने लाइक पनि गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै आफ्नो साथीहरू समक्ष पुर्याउने कोसिस गर्नु। तपाईँहरूको भिडियो जस्तै बिए बिएसडब्लुको भिडियो खासै भाइरल हुँदैन, त्यही भएर म बनाउन पनि चाहिरहेको हुँदैन। तर यदि तपाईँहरूलाई मन परेको छ भिडियो भाइरल गर्नु, जति धेरै यसमा राम्रो भ्युज आउँछ भोलिको दिनमा मात्र बिबिएसको, ट्वेल्थको, बिएडको मात्र होइन कि बिए बिएसडब्लुको पनि म पुरै कोर्स युट्युबमा हाल्ने कोसिस गर्छु। त्यही भएर भिडियोलाई धेरैभन्दा धेरै सहयोग सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्नु त नबिर्सिनु होला। So thank you very much, thank you very much for watching my video. Thank you.